नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण जानकारी लिएर आइसकेका छौँ। आज हामी महिलाका यस्ता 9वटा चिजको बारेमा बताउन गइरहेका छौँ, जुन 9 चिजहरू महिलाका निकै नै संवेदनशील अङ्गहरू हुन् र यी निकै नै संवेदनशील यी चिजहरूबाट महिलाहरूको बारेमा जान्न सकिन्छ। आज हामी यही फेरिफेरीमा रहेर तपाईहरूलाई महिलाको यी संवेदनशील 9 अङ्गको बारेमा जानकारी दिन्छौँ र यिनीहरू बारेमा रोचक तथ्यहरू पनि हामी तपाईहरूलाई प्रस्तुत गर्नेछौँ, जानकारी दिनेछौँ। कतिपय अङ्गमा पुरुषको आँखा परिहाल्छ भने कतिपय अङ्गमा भने छोएपछि यौनिक उत्तेजना बढ्ने हुन्छ। यस्ता अङ्गहरू कुन कुन हुन् त? प्रायःजसो पुरुषले हेर्ने अङ्ग के हो अथवा पुरुषले नहेरेका त्यस्ता महत्त्वपूर्ण अङ्गहरू के के हुन् जसलाई हेर्दाखेरि यौनिक उत्तेजना हुन्छ? अब आज हामी यही विषयमा तपाईहरूलाई जानकारी दिन्छौँ। सुरुमा हामी पिठ्यौँको कुरा गरौँ। पिठ्यौँ भन्ने बित्तिकै तपाईहरूलाई थाहा होला, तपाईँको यो पछाडिको भाग पिठ्यौँ। पुरुषहरू महिलाको पिठ्यौँप्रति आकर्षित हुन्छन्। प्रायःजसो महिलाहरू पिठ्यौँ हेरेर पनि महिलाहरूको आकर्षण बढ्छ, किनकि त्यति मात्र होइन, पिठ्यौँ यौनिक रूपमा पनि उत्तेजना पैदा गर्ने भाग हो। पिठ्यौँ हेरेर पनि यौन उत्तेजना गर्ने खालको छ कि छैन भन्ने कुरो थाहा पाउन सकिन्छ। यो महिलाको सबैभन्दा संवेदनशील भागमध्येमा पर्दछ। पिठ्यौँको कुरा गऱ्यौँ। त्यस्तै गरी दोस्रोमा छ पेट। यदि पुरुषहरू महिलाको पेट हेर्छन्, सारी लगाउँदा हल्का देखिने महिलाको पेटले पुरुषलाई आकर्षण गर्छ। त्यति मात्र होइन, पेट चलाउँदा महिलाहरू यौनिक रूपमा उत्तेजित हुन्छन्। यदि महिलाहरूको पेट पातलो भएमा महिलाहरूप्रति पुरुषको आकर्षण झन बढी हुन्छ। यो पेटले पनि महिलाहरूको बारेमा यौनिक उत्तेजना कति हुन्छ भनेर पनि देखाउन सक्छ। त्यसैगरी कपाल, तेस्रोमा कपाल छ। यदि महिलाहरूको कपाल चलाउन पुरुषलाई मनपर्छ, प्रायःजसो महिलाहरूको कपाल पुरुषले चलाउँछन्। कपाल चलाइरहँदा महिलाहरू पनि उत्तेजित अनुभव गर्छन्। कपाल समेत महिलाको संवेदनशील अङ्गको रूपमा पर्छ। यदि पुरुषले महिलाको कपाल चलाइदियो भने महिलाहरू उत्तेजित हुन्छन्। त्यसैगरी 4 नम्बरमा छ कम्मर। यदि महिलाको कम्मरमा पुरुषले सबैभन्दा बढी आँखा लाग्ने ठाउँ नै यही हो। सुरुमा झ्याप्प कुनै पनि नयाँ स्त्रीलाई देख्दा साथ पुरुषहरूले चाहिँ महिलाको हेर्ने चिज मध्येमा कम्मर पनि पर्छ र कम्मरमा सबैभन्दा छिटो आँखा जाग्छ र पातलो कम्मर हुने महिलाको सुन्दरताबारे सदियौँदेखि चर्चा हुँदै आएको छ। बारुणी कम्मर चलाउँदा पुरुष र महिला दुवैले रोमाञ्चित अनुभव गर्दछन्। कम्मरसँगै अब कुरा गरौँ मुस्कानको। यदि मुस्कान अङ्ग होइन तर पुरुष स्त्री सम्बन्धमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले अङ्गका कुरा गरिरहेको बेलामा मुस्कान भन्ने शब्द आयो, तर मुस्कान अङ्ग होइन, मुस्कान भन्ने अङ्ग हुन्छ र भन्ने तपाईँलाई लाग्छ, तर मुस्कान अङ्ग होइन, तर मुस्कानले नै पुरुष र स्त्रीबीचको सम्बन्धलाई प्रगाढ गर्नलाई भूमिका खेल्दछ। पुरुषलाई घाइते पार्ने महिलाको सबैभन्दा घातक हतियार भनेकै मुस्कान हो। पुरुषहरूलाई एकदमै नियन्त्रणमा लिने महिलाहरूको शक्ति नै मुस्कानमा हुन्छ र मुस्कानले पुरुषलाई पग्लिन्छन्, मुस्कानले पुरुषलाई उत्तेजित पनि पार्छ। त्यसकारणले मुस्कान पनि निकै नै महत्त्वपूर्ण छ। त्यसैगरी 6 नम्बरमा छ ओठ। यदि महिलाहरूको यौनिक हिसाबले र सौन्दर्यको हिसाबले दुवै हिसाबले ओठ चाहिँ महत्त्वपूर्ण हुन्छ। ओठमा चुम्बन गर्दा स्त्रीहरू सबैभन्दा उत्तेजित हुन्छन् भने पुरुषहरू पनि महिलाको ओठलाई बढी ध्यान दिन्छन्, कस्तो ओठ छ भनेर पनि हेर्ने गरेका हुन्छन्। कम्मरसँगै ओठको पनि कुरा गरिरहेका छन्। त्यस्तै गरी अर्को पुरुषले सिधै नयाँ महिलाहरूलाई देख्दासाथ झ्याप्प आँखा नजर लगाउने ठाउँ भनेको वक्षस्थल हो। वक्षस्थल महिलाहरूको चाहिँ एक सेकेन्डरी यौन अङ्ग पनि हुन् र किनभने यौन सम्बन्धको समयमा वक्षस्थलको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। स्त्रीको शरीरमा हुने अङ्गमध्ये वक्षस्थल सबैभन्दा बढी संवेदनशील मानिन्छ र यसको भूमिका पनि त्यति नै हुन्छ। त्यसकारणले सुरुमा पुरुषहरूले कुनै पनि नयाँ महिलालाई देख्दासाथ हेर्ने अङ्ग पनि वक्षस्थल नै हो। त्यसकारणले यसको यौनको रूपमा पनि यौन जीवनको लागि पनि निकै नै महत्त्वपूर्ण छ र यसको आकर्षणले पनि पुरुषहरू आकर्षित हुन्छन् र महिलाहरू यसको चलायमानले उत्तेजित पनि हुने गर्दछन्। त्यस्तै गरी पुरुषहरूले सबैभन्दा बढी हेर्ने अर्को अङ्ग संवेदनशील अङ्ग भनेको पुन्ठो हो र पुन्ठो महिलाको अर्थात् अङ्ग्रेजीबाट बनिएको भाग पनि निकै संवेदनशील मानिन्छ। यो अङ्गप्रति पनि विशेष आकर्षण हुन्छ। यौन सम्बन्धमा उत्तेजनामा समेत यो भागको भूमिका निकै नै हुने गर्दछ। त्यसैगरी अर्को छ आँखा। यदि महिलाहरूको पनि आँखाको ती स्त्रीको चरित्र बताउँछ, महिलाको आँखाले स्त्रीको चरित्रलाई बताउँछ। आँखामा पुरुष आकर्षित हुन्छन्, आँखाले उत्तेजक र मनमोहक भूमिका पनि खेल्ने गर्दछ। त्यसकारणले यसले पनि महिलाहरू संवेदनशील मानिन्छ र पुरुष र महिलाबीचको सम्बन्धलाई पनि प्रगाढ गर्नको लागि र महिलाहरूको संवेदनशील अङ्गको रूपमा पनि आँखालाई लिएको छ। संवेदनशील देखिने अथवा नदेखिने जुनले यौन जीवनको लागि निकै नै महत्त्वपूर्ण भूमिका देखाउँछ र यस्ता अङ्गहरूले गर्दा नै पुरुषहरू आकर्षित हुन्छन् महिलाहरूप्रति। त्यसैले यी अङ्गहरू निकै नै महत्त्वपूर्ण छन्। यी 9वटा अङ्गहरू तपाईँहरूलाई हामीले आज महिलाहरूका यस्ता संवेदनशील र एकदमै यौनिक रूपमा महत्त्वपूर्ण अङ्गहरूको बारेमा जानकारी दियौँ। आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै आजको लागि चाहिँ म महेन्द्र केसी बिदा चाहन्छु। तपाईँहरू पनि हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।